वा, यहाँको चाहिँ भ्यू तपाईँले देख्न सक्नुहुनेछ, बवाल छ। साथीहरूले चाहिँ बाइक चाहिँ भयङ्कर उडा लैसकेका छन्। आफ्नो चाहिँ हिजो मात्र लिएको बाइक होइन, यसमा चाहिँ के कस्तो छ होइन, टर्निङहरू यताउति अलिकति बुझ्नु पऱ्यो नि त होइन। बाँकी त बवालै छ। अब साथीहरूले चाहिँ उडाइसके, किसानले पनि लगिसकेका छन्। र यहाँको भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, दामी छ। हेलो गुड मर्निङ गाइस, सन्चै हुनुहुन्छ? म पनि ठिक छु। आज चाहिँ गाइस हामी जाँदैछौँ यामाहा सोरुमको मिटअप छ, यो मिटअपमा जाँदैछौँ। म लगायत 15-20 राइडर्सहरू हुनुहुन्छ यहीँ इन्डियाको, र कृष्ण अनि म दुईवटा चाहिँ हामी छौँ है। अनि यामाहा सोरुम जति पनि मेम्बर्सहरू हुनुहुन्छ आज चाहिँ जान सक्नुहुन्छ त्यहाँ चाहिँ है। हिजो चाहिँ हामीलाई इन्भाइट गरिरह, भोलि चाहिँ आउनु 11 बजे भनिरहेको थियो, अहिले चाहिँ 11:30 भइसकेको छ। र जति सक्दो चाँडो म चाहिँ जाने कोसिस गर्छु। अब चाहिँ म ट्याक्क नुहाइधुवाइ गरेर बिल्कुल रेडी भइसकेको छु। र हाम्रो बाइक चाहिँ नयाँ MT 15 V2 है त, रेडी छ। म पनि रेडी भइसकेको छु। मान्छे साथीहरू चाहिँ उहाँ पुगिसकेका छन् गाइस। म नि सबभन्दा चाँडै उहाँ पुग्छु र अनि हजुरसँग मिल्छु है त गाइस। गाइस म चाहिँ फाइनली निस्किसकेको छु, साथीहरू सबले भेट गरिसक्नु भएको छ। ल साथीहरू, फाइनली म चाहिँ अगाडि मेन रोडमा आइसकेको छु र मलाई चाहिँ सोरुमबाट एकदमै फोन आइरहेको छ बार बार है, अलि लेट भयो त्यही भएर होइन। अनि किसन पनि अघि नै आइसकेका हुन्थ्यो त्यहाँ। म चाहिँ अब गइहाल्छु भनेर अनि उहाँ पुगेपछि म चाहिँ हजुरहरूसँग मिल्छु है त साथीहरू। ल भइसकेको छ है त। ल चलो सबै हामी चाहिँ यामाहा सोरुममा आइसकेका छौँ, बवाल। अब चाहिँ हाम्रो राइड चाहिँ सुरु हुनेवाला छ साथीहरू है त। लगायत हाम्रो चाहिँ राइड सुरु भइसकेको छ है। कमसेकम पनि 10-12 बाइकहरू छ, बाइक स्कुटर है। अब चाहिँ हामी अगाडि चाहिँ लिडर अगाडि चाहिँ लिड गरिरहेछ है। अब पेट्रोल पम्प जाँदैछौँ, पहिला तेल सेल भराउनु पर्छ, सबै चिज गरेपछि बल्ल हामी चाहिँ अगाडि बढ्ने भन्ने प्रोग्राम छ। टक्क एक राउन्ड हानेर चाहिँ हामी आउँछौँ। पहिला सुरु पेट्रोल भरौँ है त। ल गाइस, हाम्रो चाहिँ राइड सुरु भइसकेको छ है त फाइनली।
यार आज गर्मी हो गई, मौसम देख कितना अच्छा था।
बहुत ज़्यादा गर्मी है। तो भाइ हामीले चाहिँ अहिले पेट्रोल हालियो भनेर टक्क सबैले है। अब चाहिँ यसमा चाहिँ एक्जोस्ट देख्न सक्नुहुन्छ, यो सामुन्नेवाला R15मा यस्तो एक्जोस्ट लगाएको छ नि त, आफ्टर मार्केट बवाल साउन्ड आयो यार। यो चाहिँ डिबी किलर पनि निकालिरहेको रहेछ। अब यस्तो भिड छ ल हेर्नुहोस् है, गर्मीको त कुरै नगर्नु हजुरहरूले। हाँजी ल साथीहरू, हाम्रो चाहिँ एक्सप्रेसमा एन्ट्री भइसकेको छ। अब हेर्नुपर्छ है त साथीहरू, पुरै हाम्रो यामाहाको चाहिँ टिम हो। आज चाहिँ हामीसँग ब्ल्याक ब्युटी MT छ होइन, तर चाहिँ अब चलाउँदै जानु त कस्तो फिल हुन्छ होइन। मसँग यति वर्षसँग त डोमिनार 400 थियो है। अब चाहिँ डोमिनार 400 चाहिँ हामीले सेल गरेर हामीले चाहिँ MT 15 V2 लिएर आइसकेका छौँ। र हिजो मात्र लिएको, आज चाहिँ यामाहाको चाहिँ आज ऊ मिटअप थियो है, अनि त्यही भएर चाहिँ मिटअपमा इन्भाइट थियो। अनि इन्भाइट भएर म अनि किसन हामी दुईजना भएर आइसकेका छौँ। र लगायत यामाहाको बाइकहरू भएको साथीहरू चाहिँ यहीँहरू आइसक्नु भएको छ। अब उहाँ अगाडि चाहिँ साथीले लिड गरिरहेछन्, हामी चाहिँ पछाडि मस्तै बाइकहरू छ, 15-16वटा बाइक स्कुटर गरेर होइन। अब चाहिँ जानलाई 50 किलोमिटर, आउने 50 किलोमिटर भनिरहेको छ। अब हेरौँ कति टाइममा पुग्दो रहेछ, त्यही अनुसार हुन्छ है त साथीहरू। ल एक्सप्रेसमा यस्तो बवाल छ त्यहाँ अहिले चाहिँ अब सोलो राइड होइन, मिटअपमा साथीहरूसँग आरामसँग सरर अरू अरू पनि युट्युबरहरू हुनुहुन्छ मसँग है, पछाडितिर हुनुहुन्छ हाम्रो ग्रुपमा, चिनी जानेको त होइन तर चाहिँ ग्रुपमा हुनुहुन्छ साथीहरू। ठिक छ, अहिले पछि चिनजान गरौँला होइन। हामीसँग चाहिँ ब्ल्याक ब्युटी छ, ब्ल्याक ब्युटीको कस्तो के कस्तो छ होइन पर्फर्मेन्सहरू हजुरहरूलाई चाहिँ म पक्कै चलाएर आइसकेपछि सेयर गर्ने नै छु, के कस्तो रहेछ होइन डोमिनार 400 र यसमा चाहिँ होइन, त्यो चाहिँ म हजुरहरूलाई भन्ने नै छु। त्योभन्दा पहिला चाहिँ तपाईँहरूले यहाँको चाहिँ भ्यू हेर्न सक्नुहुन्छ है त साथीहरू। सर र हामी चाहिँ अहिले चाहिँ सुभाष चोकबाट अगाडि मुम्बई एक्सप्रेस हो, एक्सप्रेसमा चाहिँ हामी एन्ट्री गरिसकेका छौँ है। वाह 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 वाह, हेर्नु यो साथीले चाहिँ एक्जोस्ट चेन्ज गरेर आएको रहेछ, बवाल सुनिरहेको छ आवाज है यसकोबाट, दामी छ यार।
R15मा एकदम बवाल सुनिरहेको छ, डिभिडर पनि निकालिरहेको रहेछ। अब एकदम मन पऱ्यो यार। कमेन्ट गर्नुहोस् गाइस, के हजुरहरूले यस्तै चाहियो एक्जस्ट, कमेन्ट गर्नु। कमेन्ट आयो भने चाहिँ म अवश्य चेन्ज गर्नेछु है त। अरे बेटे, तल चाहिँ एकदमै गर्मी थियो, अहिले माथि आएर चाहिँ एकदम हल्का हावा चाहिँ चलिरहेछ, बिन्दास फिल भएको छ। बस्न पऱ्यो, रोकिनु पऱ्यो भने चाहिँ डेन्जर हो। अब एक्सप्रेसमा लागेपछि त रोकिनु त परेन होइन, सर जानु पऱ्यो। अब यहाँ दाजुको चाहिँ हेलमेटहरू दामी है, दामी टक्क युट्युबर चाहिँ रहेछन्। अब पछि मिल्नुपर्छ होइन साथीसँग पनि। ठिक छ, त्यही हो। हजुरहरूले चाहिँ भिडियोको इन्जोय गर्नुहोस्। अनि चाहिँ हामी यामाको सोरुमको चाहिँ आज मिटअप चाहिँ के कस्तो हुन्छ हजुरहरूलाई अवश्य देखाउने नै छु है त गाइसहरू। हाम्रो साथीहरू चाहिँ यामाको पुरा झन्डा लिएर ब्यानर लिएर चाहिँ सर्र हिँडिरहेछन्, बवाल मजा आइरहेछ। र हाम्रो लड्केको पनि दुईवटा बाइक चाहिँ हामीले सँगै निकालेको सेम कलरको है त। माटोक्ने यार, डोमिनार चलाएर हो कि यसको सिट त अलिकति हार्ड लाग्छ है मलाई त, के भयो के हो भनेको यार, सिट चाहिँ अलिकति हार्ड लाग्यो मलाई है। खै पछि आदत नपरेर नि हुनसक्छ होइन, पछि चलाउँदै गयो भने आदत परेर चाहिँ यसको बारेमा चाहिँ सबै कुराहरू थाहा पनि हुनसक्छ। तर चाहिँ बवाल छ है त भ्यू, यहाँ दुर्ग हेर्न सक्नुहुन्छ हजुरहरूले, एक्सप्रेसको भ्यू बवाल छ, दामी छ होइन। यसमा चाहिँ रातिमा बाइक चलाउन एकदम मजा आउँछ कि यसमा, सर्र बिन्दास है, न कसैको टेन्सन न केही, फेरि कोही आउला भन्ने पनि छैन, अब तपाईँको चाहिँ जाम लाग्छ भन्ने पनि छैन होइन, सर्र हिँड्न चाहिँ पाइन्छ। साथीले चाहिँ पुरा भिडियो बनाइरहन् है। ल तर माटो पनि बवाल छ, आरसी पनि यहाँ डेन्जर छ यार। तर साइड चाहिँ छोडिदिनुपर्छ, साइडबाट चाहिँ गाडीहरू पनि एकदम एक्सप्रेसमा चाहिँ स्पिडमा हिँडिरहेछन् है, त्यो साइड चाहिँ छोड्नुपर्छ। तर माटोक्ने यार यिनको दाइको चाहिँ एक्सप्रेस चाहिँ बवाल लाग्यो यार मलाई यार। ल हेर्नु है, ऱ्याप गरिरहेको छन्, हल्का यसो घुमाउँदाखेरि मा क्या आवाज आइरहेको यार, दामी चेन्ज गरिरहेको रहेछन्। अब पुलिस मामाले देख्यो भने चाहिँ पक्कै चलान त हुन्छ नै होला होइन। ल साथीहरूले यिनले पनि उडाएर लगेर गइसके। अब यस्तै पाराले गइयो भने त टाइम लाग्छ होइन। हामीले पनि सर अलि अगाडि लैजाउँ न त साथी, नभए के छ र होइन। वा यहाँको चाहिँ भ्यू तपाईँले देख्न सक्नु नै छ, बवाल छ। साथीहरूले चाहिँ बाइक चाहिँ भयङ्कर उडाएर लैसकेका छन्। आफ्नो चाहिँ हिजो मात्र लिएको बाइक होइन, यसमा चाहिँ के कस्तो छ होइन, टर्निङहरू यताउति अलिकति बुझ्नु पऱ्यो नि त होइन। अब बाँकी त बवालै छ। अब साथीहरूले चाहिँ उडाइसके, किसानले पनि लगिसकेका छन्। र यहाँको भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, दामी छ। एक्सप्रेसमाथि चाहिँ हावा एकदमै हावा चलिरहेछ है। अब नोइसमा प्रब्लम आउन सक्छ, हजुरहरूले चाहिँ त्यो इग्नोर गरेर चाहिँ हेर्नुपर्ने हुन्छ है त गाइज, किनभने मजा आउनेवाला छ लास्टसम्म हेर्नुहोस् है त। अब तल माथि चाहिँ साथीसँग छुट्नु भएन होइन, अब छुट्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। तपाईँले सिधा बाटो छ देख्न सक्नुहुन्छ, सिधा छ है, एक्सप्रेस छ, सिधा छ है। यहाँ चाहिँ 100सम्म हान्न सकिन्छ कारले पनि है। भनेपछि यहाँ चाहिँ स्पिडमा जति पनि लान सकिन्छ, बवालै छ। किसानले पनि अगाडि दुग्राइसकेका छन् भने हामीले पनि अगाडि अलिकति दुग्राइदिउँ होइन। भाग्न चाहिँ बाइक स्मुथ भागिरहेछ है, स्मुथ भागिरहेछ। अब यहाँबाट चाहिँ हामी टक्क फेरि माथि आइयो है, तल नगएर हामी चाहिँ एक्सप्रेसको बाटो नै हिँडिरहेको छु कि। साथीले चाहिँ लैसकेका छन् R15बाट अगाडि दुई तिनवटा R15हरू, अनि त्यो चाहिँ अगाडि गइसकेको छ। र हाम्रो चाहिँ एमटी हो, एमटी पनि दामी है, यो स्मुथ चाहिँ स्मुथै छ होइन। ब्रेकिङहरू लिएर सबै चाहिँ बवालै छ। माइलेज पनि एकदम दामी दिइरहेछ, दिन्छ अरे होइन, अब सुनिरह दिन्छ अरे माइलेज पनि होइन। अब आफ्नो चाहिँ डोमिनार 400ले त चाहिँ एकदमै तेल चाहिँ बहुत ज्यादा पिन्थ्यो होइन। त्यही हो, यो चाहिँ चलाएर अलिकति एक्सपिरियन्स गरेपछि चाहिँ हजुरहरूसँग म सेयर गर्ने नै छु है त गाइस। यामाको सोरुमको चाहिँ म्यानेजर साहबले चाहिँ के भन्नुभयो भने ल अलि स्पिड बढाउँ है त भन्नुभएको छ होइन। अब स्पिड चाहिँ बढाउनै पऱ्यो होइन। ल साथीहरू चाहिँ अब जोसमा आइसकेका छन् है त साथीहरू, बवाल बवाल माटोनी होइन, दामी हो दामी यार। ए साथीले चाहिँ बाइकहरू सबै चाहिँ सेटअप बवाल गरिरहेको रहेछन्। यिनको फेरि के अरे गोप्रो चाहिँ अलि लिएको रहेछन्, आइफोनदेखि गरेर रहेछन्। अब त्यही हो। वाह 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 भाइ, बवाल बवाल, क्या टर्न नि काटेको यार होइन, दामी दामी यार, दामी लाग्यो मलाई जे होस् यार।
तर चाहिँ अब यहाँबाट चाहिँ पहाडको भ्यू चाहिँ देख्न सक्नुहुनेछ हजुरहरूले, मेरो सामुन्ने देख्न सक्नुहुन्छ पहाड है। तपाईँले चाहिँ पहाडको भ्यू चाहिँ देख्न सक्नुहुनेछ, इन्जोय गर्नुहोस् भिडियोमा, जे होस् तपाईँले चाहिँ बवाल हेर्न सक्नुहुनेछ अगाडि है। एकदम यो चाहिँ सोनाको पहाड हो है, हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ पहिलेको भिडियोमा पनि मैले चाहिँ हालिसकेको छु, धेरै भिडियोहरूमा चाहिँ यो पहाडको भिडियो हालिसकेको छु र म गइसकेको पनि छु। र हजुरहरूले चाहिँ म त्यो भिडियो चाहिँ हिन्दीमा थियो है, हजुरहरूले चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्दै गर्नु होला साथीहरू, हजुरहरूले है। म चाहिँ यिनी भिडियोहरू चाहिँ बनाएर लिएर आउनेछु। अलि यहाँ चाहिँ एकदम दामी छ, अलि जङ्गलमा एकदम बवाले छ, धेरैचोटि गइसकेका छौँ। अनि अलि अलग ठाउँमा जाने है, गुडगाउँदेखि बसेर चाहिँ यहाँ यस्तो है, अब खाडी जस्तै त हो नि होइन, यो पनि त्यस्तै छ। अब चाहिँ यहाँ बाहिर चाहिँ एकदमै बवाल, तपाईँहरूको भन्नुपर्दा के, उहाँ गयो भने अर्को नेपालकै भाइब्स आउँछ कि होइन, नेपालमा आए जस्तै फिल हुन्छ कि। त्यही भएर चाहिँ एकदम दामी छ, बवाल छ, हजुरहरूले चाहिँ एकदम हेर्न सक्नुहुनेछ। र यहाँबाट चाहिँ सट्ट साथीहरू चाहिँ अगाडि एन्ट्री हानिसकेका छन्, अलि साथीहरू चाहिँ पछाडि पनि छन् र हावा एकदमै हावा आइरहेछ। किसानले चाहिँ बाइक किसानले दुग्रिरहेछन् एकदमै है। अरू साथीहरू पनि अगाडि गइसकेका छन् र गर्मी पनि एकदमै छ। यहाँ चाहिँ अलिकति मोड छ है, ध्यान पनि दिनुपर्ने अवस्था हो। एक्सप्रेसमा चाहिँ अब मान्छे आउला बिचमा यताउति भन्नु चाहिँ पर्दैन होइन, बाँकी चाहिँ अरू अरू चिजहरू चाहिँ गाडीहरू हेर्नु पऱ्यो, यताउति बाटोमा चाहिँ के कस्तो बाटो छ त्यो चाहिँ अब हेर्नु पऱ्यो है त, त्यो चाहिँ ध्यानमा दिनु पऱ्यो क्या। अब एक्सप्रेसमा चाहिँ अब तपाईँको स्पिड लिमिट पनि हुँदैन, दुग्रुन पाइयो, मजाले दुग्रुन पाइयो हजुरले होइन, जति पनि दुग्रुन पाइन्छ होइन। त्यो अनुसार चाहिँ अब तपाईँले चाहिँ रोडको कन्डिसन पनि हेर्नुपर्छ है त हजुरहरूले। अब अगर हिँड्नुभयो भने अब यहाँ चाहिँ यस्तो छ होइन, त्यो अचानक त हुन्छ नि त, त्यो कारण त्यो हो। हामी चाहिँ सोना 10 किलोमिटर, नुहा, अलवर 112 किलोमिटर, नुहा चाहिँ 22 किलोमिटर है त गाइज। ल एकदमै बवाल ठाउँ, एकदमै बवाल ठाउँ है गाइजहरू। अब हामी चाहिँ सामान्य टोल ट्याक्स आएको, टोल ट्याक्स पछि चाहिँ हजुरसँग मिल्नेछ है त म।